नमस्कार, ओपी स्टुडियोको 5 प्रसङ्ग र एक विश्लेषणमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजका प्रसङ्गहरूबाट। गत असोज दोस्रो साताको बाढी र पहिरोका कारण निकै ठुलो क्षति बेहोरेको पनौती नगरपालिकाले विकास बजेटमा वात्तै कटौती गरेको छ। बाढी पहिरोका कारण पुनर्स्थापना र राहतका लागि ठूलो रकम खर्च गर्नु परेका कारण विकास बजेटमा कटौती गर्नु परेको नगरपालिकाले जनाएको छ। विशेष नगरसभा मार्फत नगरपालिकाले बजेट कटौती गरेको जनाएको हो। यसअघि नगरसभाले स्वीकृत गरेको विकास बजेटलाई हालै बसेको नगरसभाले 57,53,75,000 रुपियाँ बजेटबाट 46 करोड रुपियाँ कटौती गरेर 11 करोड रुपियाँ कायम गरेको जनाएको छ। नगरपालिकाभर बाढी र पहिरोबाट 19 जनाले ज्यान गुमाएका थिए भने 586 घर पूर्ण रूपमा र 944 घर आंशिक रूपमा क्षतिग्रस्त बनेका थिए। जल तथा मौसम विज्ञान विभागले आज अपराह्नदेखि मौसममा बदलाव आउने कारण काठमाडौँ उपत्यका सहित सुदूरपश्चिमका र मध्यपश्चिमका धेरैजसो भागहरूमा पानी पर्ने भएकोले सतर्क रहन भनेको छ। मौसम विज्ञान विभागका अनुसार चिसो अत्यधिक बढ्ने, शीतलहर बढ्ने र बिहानी पख अत्यधिक धेरै शीत पर्ने कारण बिरामी हुन सक्नेतर्फ सङ्केत गर्दै सचेत हुन नागरिकलाई अपिल गरेको हो। आजबाट भक्तपुरको मध्यपुर थिमी नगरपालिकामा मध्यपुर थिमी महोत्सव सुरु भएको छ। 3 दिनसम्म चल्ने महोत्सवमा मध्यपुरका ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक सम्पदाहरूको प्रचार प्रसार गर्नुका साथै नेवारी संस्कृति र सभ्यताको प्रचार प्रसार गर्ने उद्देश्य राखिएको मध्यपुर थिमी नगरपालिकाका मेयर सुरेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। मध्यपुर थिमीको थिमी चोकमा भव्य उद्घाटन गरिएको महोत्सव 3 दिनसम्म मध्यपुरका विभिन्न चोकहरूमा ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा र व्यापारिक रूपमा भव्य बनाउने नगरपालिकाको योजना रहेको मेयरको भनाइ छ। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन भएको छ। उनको निधनमा भारत सरकारले 7 दिनसम्म शोक मनाउने भएको छ। भारतीय प्रधानमन्त्री मनमोहन सिंहको निधनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि शोक व्यक्त गर्दै भारतले एउटा सच्चा राष्ट्रभक्त नेता गुमाएको बताएका छन्। बिहिबार राति 92 वर्षको उमेरमा पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन भएको हो। भारतलाई आर्थिक उदारीकरणको बाटोमा लैजान स्वर्गीय मनमोहनको अत्यन्तै ठूलो योगदान रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। र दक्षिण कोरियामा जन्मदर घट्दै गएपछि त्यहाँको सरकारले नै जोडी मिलाइदिने भएको छ। दक्षिण कोरियाको सरकारले विवाहका लागि जोडी खोजिदिने र मिलाउनका लागि औपचारिक सरकारी संयन्त्र बनाइएको बताएको छ। त्यहाँको सरकारले युवा युवतीलाई भेट गराई विवाहतर्फ अगाडि बढाउने उद्देश्यले डेटिङ कार्यक्रम समेत आयोजना गर्ने बताएको छ। न्यून प्रजनन दर र जन्मदरसँग जुधिरहेको दक्षिण कोरियाले पछिल्लो यो प्रयासपछि जन्मदर बढ्ने र आफ्नो देशमा जनसङ्ख्या बढ्ने अपेक्षा गरेको बताएको छ। पछिल्लो दिन नेपालमा पनि दक्षिण कोरियामा झैँ जन्मदर घट्दो क्रममा छ। आशा गरौँ नेपालले पनि केही समयभित्रै यस्ता डेटिङ स्पटहरू सरकारी तौरबाटै तयार पार्नेछ। अब पालो आजको विश्लेषणको। आजको विश्लेषणमा हामीले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलको क्रममा रहेको संघीय निजामती विधेयकका विषयमा चर्चा गर्ने प्रयास गरेका छौँ। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका मुख्य सचेतक, प्रमुख सचेतक र सचेतकहरूलाई बोलाएर छलफल गरियो र यो छलफल भने यस अघिका छलफलको तुलनामा निकै फलदायी देखिएको छ। पछिल्ला दिन निकै विवादका रूपमा रहेको संघीय निजामती सेवाभित्रका ट्रेड युनियनको विषयलाई लिएर र कर्मचारीको उमेर हदका विषयलाई लिएर फरक फरक मतहरू आइरहेका छन्। तर हिजोको छलफलमा राजनीतिक दलहरूबीच एउटा महत्त्वपूर्ण सहमति जुटेको छ। त्यो के हो भने अब ट्रेड युनियनहरूमाथि लगाम लगाउनुपर्छ। तर लगाम कसरी लगाउने भन्ने विषयमा भने सबै दलहरू अझै एकमत भने भइसकेका छैनन्। सबै दलहरू भने एकमत भने भइसकेका छैनन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र ट्रेड युनियन राख्नुपर्ने, तर एकभन्दा बढी दलका ट्रेड युनियनको भने अस्तित्व समाप्त पार्नुपर्ने पक्षमा लगभग सहमति नजिक पुगेको बताइएको छ। तर संसदमै रहेको अर्को दल राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले भने ट्रेड युनियनको औचित्य नभएको अडान राखेको छ। यद्यपि ती दलहरू जो ट्रेड युनियनलाई कस्नुपर्छ भन्ने पक्षमा छन्, उनीहरू पनि शाखा अधिकृत भन्दा तल्ला तहका कर्मचारीलाई मात्र ट्रेड युनियनमा आबद्ध हुन दिने पक्षमा छन्। शाखा अधिकृत नीतिगत तहमा काम गर्ने कर्मचारी भएकाले विगतमा ट्रेड युनियनको अधिकार पाउँदै आएका शाखा अधिकृतहरूलाई अब यो अधिकारबाट वञ्चित गर्नुपर्ने दलहरूको एकमत छ। आशा गरौं राजनीतिक दलहरू ट्रेड युनियनलाई कस्ने र कर्मचारी संगठनभित्र राजनीतिकरण हाबी गर्ने क्रममा एक ठाउँमा उभिने हो भने भोलिका दिनमा नेपालको कर्मचारी तन्त्रले अलि गतिलो ढङ्गले काम गर्नेछ। र अर्को एउटा उपलब्धिपूर्ण ढङ्गले राजनीतिक दलहरू छलफलमा जुटिरहेको र निष्कर्ष नजिक पुगेको विषय हो कर्मचारीको अवकाशको उमेर हद। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस कर्मचारीहरूको अवकाशको उमेर हद 60 वर्ष पुर्याउनु पर्ने पक्षमा छ। अहिले प्रस्तावित विधेयकमा पनि त्यसो त 60 वर्ष नै उमेर हद कायम गर्नुपर्छ भन्ने मत छ। र अर्को दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र पनि नेपाली काङ्ग्रेसको यो प्रस्तावमा खास विमति राखिरहेका छैनन्। यस अर्थमा अब राज्य व्यवस्था समितिमा कर्मचारीको अवकाशको उमेर हद 60 वर्ष पुग्नेमा लगभग सहमति जुट्ने स्थिति देखिएको छ र यो उमेर हद सँगसँगै कर्मचारी ट्रेड युनियनहरूलाई कस्ने विषयमा दलहरू एक ठाउँमा आइपुगे भने यो संसदमा विचाराधीन यो विधेयकमाथिको एउटा महत्त्वपूर्ण सहमति हुनेछ र यो विधेयकलाई आगामी अधिवेशनबाटै पारित गर्ने सरकारको तयारी छ। आशा गरौँ यो आउने अधिवेशनबाट कर्मचारीहरूको अवकाशको उमेर हद कम्तीमा 60 वर्षको हुनेछ। स्मरण रहोस्, अहिले कर्मचारीहरूको अवकाशको उमेर हद 58 वर्ष छ र सँगसँगै कर्मचारीहरूलाई यस अघिको ऐनले दिँदै आएको ट्रेड युनियनको अधिकारमा निकै कसिलो ढङ्गले व्यवहार गरिनेछ र कर्मचारीहरूलाई राजनीतिक रूपमा सौदाबाजी गर्ने छुट अब दिइने छैन र उनीहरूलाई राष्ट्र सेवकका रूपमा नै राखिनेछ भन्ने कुरामा आशावादी हुन सकिने ठाउँहरू आएका छन्। आजका लागि यति नै। नमस्कार।